Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढिरहेको छौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बेसिक म्याथमेटिक्सको चाहिँ मैले तपाईहरुलाई यो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा चाहिँ मैले तपाईहरुलाई एनइबी सोलुसन गराउँदै थिएँ है। एनइबी सोलुसन गराउने क्रममा चाहिँ मैले डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल भन्नेवाला अगाडिको जुन पार्ट छ त्यो पार्टको चाहिँ एनइबी सोलुसन गराउँदै थिएँ। र लास्ट टाइम मैले योभन्दा अगाडिको सिरिजमा दुईटा क्वेसनहरू सल्भ गरिदिएको थिएँ। यो क्वेसनहरू चाहिँ सल्भ भएको थियो योभन्दा अगाडि र आज हामी जहाँदेखि छोडेको त्यहीँदेखि कन्टिन्यू गर्छौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी छलफल गरेर क्वेसन सल्भ गर्नेछौँ है। के भन्छ त क्वेसनले भन्दा, फर्स्ट प्रिन्सिपल युज गरेर यसको डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ। यसको डेरिभेटिभ फर्स्ट प्रिन्सिपल युज गरेर पत्ता लगाउनु पर्ने हो। अब यसमा गाह्रो कुरा त केही पनि छैन र पनि अलिकति ट्रिक चाहिँ लगाउनु पर्छ है। जस्तै सुरुमा मैले भने let e to the power x f of x is equals to e to the power root x भनेर भने सपोज गरेँ एकछिनको लागि। यो भइसके पछाडि हामीले अब के भन्न पाइयो त, f of x plus h is equals to e to the power under root x plus h भनेर भन्न सकिन्छ। यो कुरा त बुझ्नुभयो होला। Then we have, हामीलाई के थाहा छ त, हामीलाई हाम्रो डेरिभेसनको डिफिनेसन अनुसार हामीलाई चाहिँ एफ ड्यास अफ एक्स भनेको के हो भन्ने जस्तो थाहा छ त। Limit h tends to 0 job f of x plus h minus f of x divided by h हुन्छ। लिमिट त्यो भएको डेरिभेटिभ अफ एक्स भनेको यो हुन्छ है त। भनेको f dash of f of x भनेको, एफ ड्यास अफ एक्स भनेको अथवा derivative of f of x भनेको यो हुन्छ, जहाँ चाहिँ हाम्रो एच भनेको के हो, small change in x, either increment or decrement, जेसुकै होस् त्यो चेन्ज चाहिँ हो है एक्समा, पोजिटिभ होस् या नेगेटिभ होस्। अब हामी के गर्छौँ भन्दाखेरि त्यो भ्यालुहरू राखौँ त माथिको के के हुने रहेछ, बाई एच गरेँ। ल अब हामीले यहाँनिर सपोज गर्ने हो, त्यही पहिलाको जस्तै हो कुरा त। के भने मैले भन्दा let under root x is equals to के सपोज गरेँ, ए भनेर सपोज गरेँ। ल अन्डर रुट एक्सको भ्यालु मैले केही सपोज गरेँ। यदि यस्तो हुन्छ भनेदेखि एक्सको भ्यालुमा केही चेन्ज आयो भने त ए को भ्यालुमा पनि चेन्ज आउला नि त। एक्सको भ्यालुमा अलिकति तलमाथि भयो भने त ए को भ्यालुमा पनि केही चेन्ज आउँछ। त्यसलाई चाहिँ मैले के भनेर सपोज गरिदिएँ है त। ल यो भयो। यति हो भनेदेखि हामीले अब के गर्छौँ त भन्दाखेरि as h tends to 0 k also tends to 0। यो चाहिँ किन भन्दाखेरि हेर्नुहोस् है, under root x is equals to a हो, or under root x plus केही भयो भने यो चाहिँ के हुन्छ, के हुन्छ। यदि एचको भ्यालु 0 हुन्थ्यो भने x plus 0 is equals to a plus k जस्तो देखिन्थ्यो, अर अन्डर रुट एक्स भनेको त फेरि के पनि हो त, ए हो, ए प्लस यो देखिन्थ्यो, यो र यो काटियो, के इक्वल्स टु 0 रहन्थ्यो। हो त्यसरी चाहिँ हामीले यो when h tends to 0 k also tends to 0 भनेर भन्न सकिएको हो है। यो कुरा पनि भइहाल्यो। अब हामी सल्भ गर्नेतिर लागौँ है त। सल्भ गर्दाखेरि के हुने भयो त, यो भनेको के आउने भयो त, e to the power a plus k minus e to the power a by h आउने भयो। मैले e to the power अझै एउटा स्टेप बढाइदिउँ। ल e to the power a र e to the power एलाई मैले के गरिदिएँ त, कमन लिएर बाहिर निकालेँ। यो भनेको कस्तो हुने भयो त, limit h tends to 0 e to the power a times e to the power k minus 1 by h।
अब यो क्वेसनहरू सल्भ गर्न त त्यस्तो गाह्रो त छैन है। E to the power a बाहिर आउँछ। E to the power a बाहिर किन आउँछ भन्दा यहाँनिर एचको कुनै पनि प्रभाव परेको छैन यतिमा, त्यही भएर है e to the power a आयो। ल अब भित्रतिर रह्यो यति है त, e to the power k minus 1 by h। अब हामीलाई के थाहा छ भन्दा लिमिट एक्स यतिको भ्यालु 1 हो भनेर त थाहा छ नि हामीलाई। यस्तो हो भनेदेखि हामीले अब यहाँ पनि त्यसरी नै 1 ल्याएर गर्छौँ है त। के हुने भयो भन्दाखेरि यो भनेको e to the power a त ठिकै छ, लिमिट एच टेन्स टु जिरोलाई हामीले के टेन्स टु जिरो पनि लेख्न पाउँछौँ। भनेपछि यो भनेको के भयो? के टेन्स टु जिरो अनि e to the power k minus 1 by e to the power k। मैले यहाँ e to the power k नै ए के अरे के मात्रै है, के किन ल्याएको भन्दाखेरि मलाई चाहिँ यसलाई यस्तो फर्ममा लग्नु छ। अब के आइसके पछाडि तलपट्टि मात्रै राखेर भएन, माथि पनि राख्नु पर्यो र तलपट्टि चाहिँ जहाँ गयो एच है त, किनकि एच त बाँकी थियो। अब यो भनेको के हुने भयो? E to the power a। अब मैले यो लिमिटलाई ब्रेक गराइदिएँ, एउटा यतिको लागि अर्को यताको लागि है त। ब्रेक गराउँदाखेरि प्रडक्ट रुल हो के, limit k tends to 0 e to the power k minus 1 by k times limit k tends to 0 k by h भने जस्तो भयो। भने पछाडि यतिको भ्यालु त सिधै 1 आउँछ, e to the power a times 1 times limit। अब के टेन्स टु जिरोलाई त मैले एच टेन्स टु जिरो पनि लेख्न पाउँछु, एच टेन्स टु जिरो लेखिदिएँ। के को भ्याल्यु भनेको चाहिँ अब यो कुरालाई हेर्नुहोस् है, यहाँनिर under root a plus h is equals to a plus k भनेको छ। यदि मैले यो एलाई अगाडितिर लगाइदिएँ भनेको के हुन्छ त? Minus under root a is equals to k भने जस्तो हुन्छ। भनेपछि के को भ्यालु त थाहा पाउनुभयो होला नि, under root a plus k minus under root a by h हुन्छ है त। अब यहाँनिर के हुने भयो त भन्दाखेरि यस्तो हुँदैन होला, के को भ्याल्यु भनेको त यस्तो होइन, के को भ्याल्यु भनेको त ए यो भयो। अब यसको भ्यालुहरू रिप्लेस गरियो भने यहाँ अन्डर रुट एक्स, यो अन्डर रुट चाहिँ कसले लेख्न सिकायो? यो यस्तो होइन, यस्तो हो। ल यो भयो, यहाँ नि अन्डर रुट होइन है, यो भनेको ल माइनस ए नै आउँछ। यतिको भ्यालु भनेको के हो? X plus h minus under root x भयो है त। यसलाई हामीले अब के लेख्ने भयौँ त? यसलाई हामीले लेख्ने भयौँ under root x plus h minus under root x हुने भयो है त। अब यहाँनिर सर्ट्सको फर्ममा आइसके पछाडि हामीले रेसनलाइज गर्ने चलन छ, रेसनलाइज गरिदिउँ। Under root x plus h सबै कुरा उही हो, बस साइन चाहिँ अर्को लेख्नु होला है, पोजिटिभ छ भने नेगेटिभ लेख्नु होला, नेगेटिभ छ भने पोजिटिभ लेख्नु होला। अनि न्युमिरेटरमा दिइसकेपछि डिनोमिनेटरमा पनि दिनुपर्छ, अब त्यही भएर मैले डिनोमिनेटरमा पनि दिएँ है त। अब यो भनेको के हुन्छ? E to the power a times वानको त केही मतलब भएन, limit h tends to 0, यसलाई र यसलाई मल्टिप्लाई गरौँ। दुइटालाई मल्टिप्लाई गर्दाखेरि के आयो? A square a plus b a minus बीको फर्ममा थियो भनेपछि यसलाई हामीले के लेख्न पायौँ? अन्डर रुट एक्स प्लस एचको स्क्वायर माइनस अन्डर रुट एक्सको स्क्वायर डिभाइडेड बाई के हुने भयो? एच टाइम्स यतापट्टिको त मल्टिप्लाई हुन्छ भनेपछि x plus h plus under root x आयो है त। अब हामीले स्क्वायरलाई खोलिदिउँ। स्क्वायरलाई खोल्दाखेरि के हुने भयो? Limit h tends to 0 x plus h minus x by h, x plus h plus under root x हुने भयो है त। अब यो एक्स र यो एक्स काटियो, बाँकी रह्यो एच। त्यहीँ काटेर देखाए पनि हुने हो, तर मैले यहाँ नेक्स्ट स्टेप एउटा बढाइदिइहालेँ। X plus h plus root x। अब हेर्नुहोस् है, यो एच र यो एच काटियो, बाँकी रह्यो के त? E to the power a times limit, limit पनि खोलिदिउँ न, के भएर बाँकी केही छैन त, एचको भ्यालु जिरो राख्ने त हो नि। 1 by under root x plus 0 plus under root x। यो भनेको ई टु the power ए को भ्यालु मैले के भनेको थिएँ त? ए भनेको रुट एक्स भनेको थिएँ, भनेपछि यहाँ के हुने भयो? Under root x times 1 by under root यो भयो है त। र यो नै हाम्रो के हो त? एन्सर हो। सकिसकेको छ है, यो क्वेसन सकिसकेको छ। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्छ आउनुहोस् त हेरौँ।
नेक्स्ट क्वेसन रहेको छ, यस्तै डेरिभेटिभै पत्ता लगाउनु पर्ने हो युजिङ फर्स्ट प्रिन्सिपल। युजिङ फर्स्ट प्रिन्सिपल के पत्ता लगाउनु पर्ने छ? डेरिभेटिभ। डेरिभेटिभ अफ के को डेरिभेटिभ? टेन इन्भर्स अफ एक्सको। ल अब हामीले टेन इन्भर्स अफ एक्सको चाहिँ डेरिभेटिभ पत्ता लगाउनु पर्नेछ। यो पनि केही गाह्रो छैन है, सजिलोसँग गर्न सकिन्छ। हेर्नुहोस् है, हामीले पहिला सुरुमा के गर्छौँ, let f of x is equals to tan inverse of x भयो। यदि एक्समा अलिकति माथि, अलिकति पोजिटिभ चेन्ज अथवा अलिकति नेगेटिभ चेन्ज जेसुकै होस् तलमाथि भयो भने पक्कै पनि एक्स प्लस के अरे एक्समा तलमाथि भयो भने भन्ने कुरा त अहिले पछि निकाल्नु पर्ने हो। यहाँनिर मैले चाहिँ यहाँ योमा भन्न खोजेको एक्समा यो बिचमा चाहिँ एक्समा तलमाथि केही भयो भने यहाँनिरको एक्समा पनि तलमाथि हुन्छ। भन्नुको अर्थ यतापट्टि पनि हामीले के नै लेख्नुपर्छ त? एक्स प्लस एच नै लेख्नुपर्छ है त। यो भइसके पछाडि हामीलाई के थाहा छ? We know derivative of f of x भनेको के हुन्छ त? Limit h tends to 0 f of x plus h minus f of x by के हुने भयो? तलपट्टि एच हुने भयो है त। यो भइसके पछाडि अब हामीले भ्यालुहरू राख्दाखेरि के हुने भयो? Limit h tends to 0 f of x plus h भनेको tan inverse x plus h minus f of x भनेको tan inverse of x divide by h हुने भयो है त। अब हामी के गरौँ भन्दाखेरि अब हामी के गरौँ भन्दा जस्तै मैले भने टेन इन्भर्स अफ एक्सलाई मैले एकछिनको लागि why suppose गरिदिएँ। यस्तो भने हामीले 11 क्लासमा के पढेको थियौँ? Sine inverse of x is equals to a छ भने sine A is equals to x हुन्छ भनेर पढेको होइन? त्यसमा के हुने भयो? Tan y is equals to x हुने भयो है त। अब यदि एक्सको भ्यालुमा केही तलमाथि भयो भने त वाइको भ्यालुमा पनि तलमाथि हुन्छ। भनेपछि tan inverse of x plus h भनेको के हुने भयो? Why plus तलमाथि केही भनेको मैले के सपोज गरिदिएँ यसलाई त यो भयो है त। त्यसो भएदेखि हामीले के भन्न पायौँ? अनि एच टेन्स टु 0 भएको बेलामा के अल्सो टेन्स टु 0, यो कुरा त मैले भनिराख्नु नपर्ला। त्यसो भनेदेखि हामीसँग के छ त? We have f dash of x भनेको के हुने भयो त? Limit h tends to 0, यसको ठाउँमा के लेख्नु पर्यो? यो लेख्नु पर्यो why plus के, र यसको ठाउँमा लेख्नु पर्यो वाइ भनेर, माइनस why by के हुने भयो त? यहाँनिर एच हुने भयो। यो र यो क्यान्सल भयो, सकियो। अब हामीसँग बाँकी के रह्यो? K by h, h tends to 0 k by h हुने भयो है त। के बाई एच भइसके पछाडि अब एचको भ्यालुको बारेमा कुरा गर्छु म एकचोटि। एच भनेको के हुने भयो त भन्दाखेरि यहाँनिर tan inverse x plus h भनेको why plus के छ भनेदेखि हामीले के भन्न पायौँ त? टेन why plus के भनेको एक्स प्लस एच रहेछ भनेर भन्न पायौँ। अब यो एक्सलाई मैले अगाडि फालिदिएँ, एचलाई त्यहीँ राखेँ भने h equals to tan y plus k minus x हुन्छ। एक्सको भ्यालु के पनि हो त? एक्स भनेको टेन why पनि हो भनेपछि हामीले त्यही लेख्छौँ है त। अब यहाँनिर यो भनेको के हुने भयो त? Limit h tends to 0, के को भ्यालु त ठिकै छ, अनि एचको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो त? Tan y plus k minus tan y। अब हामीले टेनलाई चाहिँ के को फर्ममा लगाउँ त? साइन र कसको फर्ममा भनेको limit h tends to 0 k by cos y plus k minus sine y by cos y। यो कुरा पनि बुझ्नुभयो होला। अब के गरौँ भन्दाखेरि एचको भ्यालु जिरोतिर टेन्ड गर्छ भनेदेखि अब हामी क्रस मल्टिप्लाई गरौँ एलसिएम लिएर। Limit h tends to 0 k by cos y sine y plus k, यो भयो। त्यसै गरी अर्को हामीसँग के छ त? Cos y sine y plus k times cos y minus Sine y cos y plus k। अब पहिला पढेको फर्मुला त याद छ होला, के पढेको थियौँ हामीले? साइन ए प्लस बी होइन, a minus b, a minus b is equals to sine b minus cos a भनेर हानेको हामीले पढेको थियौँ। यस्तो थियो कि यस्तो थियो होला, sine A cos b minus cos A sine b भनेर पढेको थियौँ। यो भनेको के हुने भयो त? Limit h tends to 0 k by, अब त्यही भ्यालुहरू राखेर हेर्दाखेरि के हुने भयो त? Sine y plus k minus y जस्तो देखियो। ल अब अरू कुराहरू पनि बाँकी चाहिँ छ है तलपट्टि, cos y plus k times cos y त बाँकी छ फेरि, यो भयो। यसको पनि तलपट्टि cos y times cos y plus k हुने भयो है त। अब हामीले के पनि गर्न सकिन्छ यसलाई भन्दाखेरि यो र यो क्यान्सल भयो। अब sine x by x limit x tends to 0 यस्तो भनेको 1 हुन्छ भनेर पढेको थियौँ नि हामीले होइन? भनेदेखि यसको कोरोल्यारी छ एउटा, sine x is equals to also 1 हुन्छ है। यो कुरा पनि याद गर्नु पर्यो र हामीले त्यही अपनाउनेवाला छौँ, कहाँनिर भन्दा यो के र यतिमा त्यो अपनाउनेवाला छौँ है। अनि के हुन्छ त, यो र यो त मल्टिप्लाई हुन्छ, यो र यो तलको है, यो दुईटा त मल्टिप्लाई हुन्छ, यति कुरा त थाहा छ होला रेसिप्रोकल कन्सेप्टबाट। Equals to limit h tends to 0 k by sine k dot cos y into cos y plus k हुने भयो है त। यो कुरा पनि आइसके पछाडि अब हामी के गरौँ भन्दाखेरि यो त टाइम्स हो भनेपछि यति भागलाई र पछाडिकोलाई ब्रेक गरिदिउँ। Limit h tends to 0 भएको बेलामा k also tends to 0, k by sine k times limit h tends to 0 cos y times cos y plus k। अब यो भनेको के हुने भयो त? यो भनेको के हुने भयो त? यतिको भ्यालु त 1 आयो, 1 टाइम्स अब यसलाई यहाँनिर एचको भ्यालु होइन, के को भ्यालु 0 राख्दाखेरि के हुने भयो? कस why times cos वाइको भ्यालु त 0 हो भनेपछि के अरे के को भ्यालु त 0 हो भनेपछि यो भनेको के आयो त? के आयो यो भनेको? यो भनेको कस वाइको स्क्वायर आयो। कस वाइको स्क्वायर आयो, यतिसम्म त ठिक थियो। यसलाई हामीले के पनि भन्न सक्छौँ? अब यतिकै छोड्दाखेरि पनि पाउनुहुन्छ। यदि स्टेपहरू अलिकति कभर गर्न मन छ, पेपर भर्न मन छ भने चाहिँ सेक स्क्वायर why लेख्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले सेक स्क्वायर why भनेको के भनेर पढेको थियौँ, 1 प्लस टेन स्क्वायर why भनेर यो 10 क्लासतिर पढेको फर्मुला, 10 पनि होइन 9मा पढेको फर्मुला हो है। 1 बाई 1 प्लस ए यत्तिकै यहीँ छोड्न मिल्दैन है। यसलाई तपाईँले के चाहिँ के लेख्नु पर्थ्यो, कस यो वाइको भ्यालुलाई चाहिँ वाइ भनेर दिइरहेको छु कि ए भनेर दिइरहेको छु मैले, वाइको भ्यालुलाई यहाँनिर तपाईँहरूले छोड के अरे यस्तो पनि गर्न स्क्वायर वाइको भ्यालुलाई टेन इन्भर्स अफ एक्सको यत्तिको स्क्वायर भनेर लेखे चाहिँ पाउनुहुन्थ्यो, नत्र चाहिँ पाउनुहुन्थेन है। ल यो भयो। अनि टेन स्क्वायर why, अब टेन स्क्वायर why भनेको के हो त फेरि? टेन वाइको भ्यालु के छ? टेन वाइको भ्यालु के छ? एक्स छ भनेपछि टेन स्क्वायर वाइको भ्यालु के हुनु पर्यो? 1 प्लस एक्स स्क्वायर। र यो नै हाम्रो सोलुसन थियो है त। ल सल्भ भइसकेको छ। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने हामीलाई सुनाउन सक्नुहुन्छ 9849595895 भन्ने नम्बरमा। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।